बर्खा लागिसक्यो, विदेश पनि उड्न सकेन, साहुको ऋण कहाँ पुग्यो, ब्याज कहाँ कट्यो, गाउँमा अब काम गर्ने मान्छे भएन, अब गाउँै फर्किनु पर्ला हौ, भएन। को फेरि खुल्लै छ?
ल यो यहीँ रहेछ त। के हो भन, त्यो के साह्रो रिसाएको? फोन गर्छु फोन उठाउने होइन, न रिप्लाई छ। त्यतिकै जिस्काएको त मैले रिसाइहाल्नुपर्छ। के साह्रो रिसाएको भन, फोनको रेस्पोन्स छैन। ल हेर न अझै ठुस्किरहेछ। मासु लिएर आएको छु, बुट
मासु? तैँले ढाँटेको त होइन, अप्रिल फुल बनाएको त होइन?
गिद्दे। हेर न मासु भनेपछि पुरै अनुहार उज्यालो। ल पका,
मासु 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 भनेपछि त मलाई रिस होइन, संसारै भुलिदिन्छु।
मलाई थाहा छ के के भुल्छस् भनेर।
दोस्ती भनेको त यस्तो हो त। ले हात मिलाऊ, आज चाहिँ खाइन्छ मासु।
ल ल ल ल त पकाउँदै गर, म तिन पानी लिएर आउँछु।
ल ल जा ल,
राम्रोसँग पका होइन मिलाएर। यता राम्रो चाहिँ कता पाउँछ?
ऊ माथिल्लो पसलमा जानु, माथिल्लो।
ल ल।
आज खाइन्छ मासु। अब त पाक्यो होला मासु भन्ने कुरा फेरि नचाखी हुन्न। कहाँ गएछ यो पो? मासु त मिठो भइसक्यो त। मासु त दामी नै पकाइएछ। मासु पकाउने तरिका त यो हो नि त, कम टेस्टी छ। कहाँ गयो यो? आउँदैन त, यत्रो बेर भइसक्यो। मान्छे पर्खिने जतिको गाह्रो केही पनि होइन के। हेरौँ यहीँ मासुको बास्ना यहीँसम्म वर वर आइसक्यो। यहाँ आफूलाई चाहिँ कहिले रक्सीसँग कम कम खानु मन लागिसक्यो होइन। मासुमा त के लागेन हौ, नुन लागेन कि के हौ अलिक। अब चाहिँ कसले चाहिँ मेरो मासुलाई कम्प्लेन गर्दो रहेछ हेरौँ न। होइन हौ, अझै अजिना त हालेकै छैन त। अजिना हालेर नि एकचोटि हेरौँ न कस्तो हुँदो रहेछ। ए हिँड्दै चाख्दै ओहोरदोहोर गर्नु त गाह्रो पो हुँदो रहेछ हौ, छेउमै लिएर राखिन्छ। नातिहरूलाई एक बोतल रक्सी ल्याउनु पनि कति टाइम लाग्यो। एउटा त चाख्छु अझै। अझै सब कुरा पुग्यो। कति ढिलो आएको यार, एउटा फेरि चाख्नु पऱ्यो। ल मासु त चाख्दा चाख्दै 3 पिस मात्रै बाँकी रहेछ। अब उसलाई 2 पिस दियो, मलाई 1 पिस, मलाई चित्त दुख्छ। मलाई 2 पिस, उसलाई 1 पिस, उसलाई चित्त दुख्छ। यो झगडालु 1 पिसलाई चाहिँ म उडाइदिन्छु।
ओइ खड्के मासु पाक्यो?
ल आइपुगेछ। अब मासु सिद्धिहाल्यो, बिरालोले खायो।
के हो भन, यो बसेको ठाउँमा रक्सी लिन जानु पनि के साह्रो टाढो। ल यो त सुती पो रहेछ। के हो मासुको कराई पनि यतै रहेछ। ल मासु पनि छैन। ओइ खड्के उठ, ओइ ओइ खड्के उठ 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 उठ। खोइ मासु, मासु छैन त यहाँ।
मासु छैन? ल बिरालो, अघि बिरालो कराएको सुनेको थिएँ, बिरालोले खायो। कहाँको मार्छु त्यसलाई म।
अँ खान्छ बिरालो, भात त यो बिरालो
कहाँ मैले खान्छ बिरालोले हो, कहाँको त्यो मार्छु त्यसलाई म। ओइ खोज्नै त्यो पनि यार बिरालो कस्तो मिठो पकाएको थिएँ, एक पिस पनि चाख्नु नभई खाइदिएछ यार बिरालोले।
बिरालो खोज्ने, बिरालो त अगाडि छ त। खाने बेलामा चाहिँ हड्डी सुद्धो नछोडी खाने गिद्धे। गाउँको पानी कहाँ छोडेर छ यसले?
होइन। मासु चाख्दै नचाखे कसरी मिठो थियो? पक्कै तैँले खाएको हुनुपर्छ है मासु चाहिँ।
तैँले मलाई शङ्का गरेको, तैँले मलाई शङ्का गरेको, मैले धर्ममा खाएको छैन, यो बिरालोले खाएको। फेरि म रिसाइदिउँ? रिसाउँ?
तैँले साँच्ची खाएको छैनस्?
खाएको छैन भन्छौ, कति सोद्धो रहेछ यो पनि।
त्यसो भए ठिक गरिस् केटा, ठिक गरिस्। खाएको भए त बर्बाद हुन्थ्यो।
बर्बाद? कस्तो बर्बाद?
त्यो त बर्ड फ्लू लागेर मरेको कुखुरा पो रहेछ त।
हँ, बर्ड फ्लू? ओइ ओइ, बर्ड फ्लू लागेको कुखुरा खायो भने चाहिँ के हुन्छ के?
अब के हुनु र बर्ड फ्लू लागेको कुखुरा खाएपछि? त्यो भाले थियो भने खाने मान्छे भाले हुन्छ, पोथी थियो भने खाने मान्छे पोथी हुन्छ, अरू त्यो के हुनु र?
1 किलो मासु हुन पनि चाखेर सिधाइयो। यत्तिका विदेश जाने मान्छे कहाँ आएर फसे। कुखुरो भयो भने त बर्बाद हुने भयो। भाले भयो कि पोथी भयो फेरि।
ओइ बिरालोले खायो तँलाई चाहिँ के को टेन्सन?
बिरालोको पनि त परिवार होला नि त, उसको पनि सपना होला। बिरालोले त खायो नि त, बिरालो कुखुरा भयो भने उसको परिवारलाई कसले पालिदिन्छ?
बिरालोको सपना तैँले बोकेर हुन्छ त? बिरालोको सपना बिरालोसँग, तेरो सपना तँसँग। ल आइज बस, म यो हालेर ल्याउँछु ग्लासमा।
हुनु पनि गाँठे 1 किलो मासु चाख्दा चाख्दै सक्यो। भाले होइन कि पोथी होइन गाँठे, विदेश जाने मान्छे कुखुरा भयो भने त बा कुखुराको भूत लगाएर आइसक्यो यार। एकचोटि ऐना हेर्छु। हँ, कुखुरा जस्तो पो देख्छु त यार। ल भाले त भइसकेछ त।
के हो रक्सी पनि कोदाएको परेन कि के हो? ल चियर्स।
चेस।
कडा। यो अझै दुई पिस रहेछ त, खान्छस्?
खाना खाना कहाँ खान्छ? मलाई कुखुरा बनाओस् भन्छ कि के हो यो?
खान्छस् कि भनेर नि। ओइ के भयो खान? ल एकै सर्टमा पो खान्छ। अनि मेन पावरले कहिले बोलाएको छ त?
पर्सि बोलाएको छ, गइसक है। अनि ओइ सुन्न, अनि बर्ड फ्लू लाग्यो भने चाहिँ कुखुरा बन्छ साँच्चै?
ल ल ल, के हो? अनि तँलाई के को यस्तो धेरै मतलब? बिना पत्तामा अनि अब कुखुरा त बन्छ त अनि।
अनि कुखुरा बनेको भने चाहिँ के हुन्छ त?
अब के गर्नु नि, पसलमा बेच्छ, बेचेर त्यसको मुन्टो च्वाट्ट काट्छ, अनि त्यसलाई फेरि तातो पानीमा झ्वाम्म डुबाउँछ, अनि त्यसको भुत्ला पराक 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 तानेर त्यसलाई पिस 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 काटेर त्यसलाई च्वाइँ च्वाइँ भुटेर तैँले र मैले जस्तो